श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सबै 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 भक्त सज्जनहरूलाई जय श्री राधे, जय श्रीमन्नारायण। विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते बिहिबारको दिन भीमा एकादशीको व्रत पर्न गएको छ र यही दिन द्वादशीले युक्त भएको एकादशी भएको कारणले गर्दा भक्त सज्जन हामी देशैभरि सबैजना यही दिन एकादशीको व्रत गर्नेछौँ। अब यो भीमा एकादशीको व्रत कसरी गर्ने, कसरी यो एकादशीको व्रत गर्यौँ भने चाहिँ हाम्रा सम्पूर्ण मनोकामनालाई भगवानले पूर्ण गरिदिनुहुन्छ। आउनुस् यो भीमा एकादशीको महिमालाई हामी विस्तारपूर्वक श्रवण गरौँ। यो एकादशीको व्रत गर्नाले यदि कसैले पिशाच योनिलाई प्राप्त गरेको छ, हाम्रा पूर्वजहरू, हाम्रा माता पिता अथवा हाम्रा पितृहरू कोही पिशाच योनिमा पर्नु भएको छ भने पनि यो जया एकादशी अर्थात् भीमा एकादशीको व्रत गर्नाले पिशाच योनिमा गएकाहरूको पनि उद्धार हुन्छ, उनीहरूले दिव्य भगवानको लोकलाई प्राप्त गर्छन् भनेर यस्तो शास्त्रमा वर्णन गरिएको छ। अब यो एकादशीको व्रत कसरी लिने भन्दा सर्वप्रथम दशमीको दिनदेखि नै हामी शुद्ध भएर बस्नुपर्छ र एकादशीको दिन प्रातःकाल चाँडै ब्रह्म मुहुर्तमा उठेर स्नान गरेर अनि शुद्ध वस्त्र धारण गरेर हाम्रो घरमा स्थापित देवी देवताहरूको पूजा आराधना गरेर भगवानको भजन गर्दै भगवानका मिठा मिठा कथाहरूलाई श्रवण गर्दै सबै मिलेर भगवानको नामलाई सङ्कीर्तन गाउँदै गाउँदै अनि यो जया एकादशी अर्थात् भीमा एकादशीको हामीले व्रत बस्ने। आउनुहोस् अब हामी भीमा एकादशीको महत्त्वलाई, भीमा एकादशीको माहात्म्य कथालाई श्रवण गर्नेछौँ। यो दिव्य भीमा एकादशीको जुन व्रत कथा छ, यो व्रत कथालाई चाहिँ श्री भविष्य पुराणमा वर्णन गरिएको छ र यो दिव्य कथा भगवान श्री कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई यो दिव्य कथा वर्णन गर्दै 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 सुनाइराख्नु भएको छ। युधिष्ठिरजी महाराजले भगवानसँग प्रश्न गर्नुभयो, प्रभु माघस्य कृष्ण पक्षे तु षड्तिला कथिता त्वया। हजुरले मलाई माघ महिनाको कृष्ण पक्षमा षड्तिला नाम गरेको एकादशी व्रतको महिमा वर्णन गर्नुभयो, जुन एकादशीमा तिलको 6 प्रकारले कसरी प्रयोग गर्नुपर्छ भन्ने कथा पनि हजुरले मलाई वर्णन गरेर सुनाउनुभयो। अब हजुरले मलाई माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी तिथिको नाम के हो, त्यो एकादशीमा कुन भगवानको पूजा गर्नुपर्छ, कुन भगवानको सेवा गर्नुपर्छ, त्यो एकादशी व्रतको नाम के हो, सबै कुरा भनिदिनुहोस् भनेर युधिष्ठिरजी महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुँदैछ। किम नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते, यो सबै कुरा मलाई बताइदिनुहोस् भनेर भन्नुभयो। प्रभु, यो संसारमा हामी जति पनि जीवात्मा छौँ, सबै जीवात्माको कल्याण हुने, सबै जीवात्माले धन, सुख, शान्ति, समृद्धि प्राप्त गरी सम्पूर्ण पापलाई नाश गर्ने यो कथा हजुरले अवश्य पनि वर्णन गर्नुहोला भनेर यसरी जब भगवान कृष्णचन्द्रसँग युधिष्ठिरजी महाराजले यो प्रश्न गर्नुभयो, तब भगवान कृष्णचन्द्र भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा। भगवान भन्नुहुँदैछ, हे महाराज युधिष्ठिर, माघ महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी व्रत छ त्यसलाई चाहिँ जया नाम्नीति विख्याता, जया नामले विख्यात, हामी जया पनि भन्छौँ अथवा भीमा एकादशी पनि भनेर भन्छौँ। अनि यो एकादशीको व्रत कस्तो छ? सर्व पापहरा शुभा। हामी मनुष्यले जानी नजानी अन्जानमा जे जति पनि पाप कर्म गरेका छौँ ती सबै पापहरूलाई चाहिँ हरण गर्ने, पापलाई नष्ट गर्नेवाला यो अत्यन्तै दिव्य व्रत हो भनेर भगवानले भन्नुभयो। अनि भगवान कृष्णचन्द्र भन्नुहुन्छ, पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी। र यो जया एकादशी, भीमा एकादशी यति पवित्र छ यो व्रत, पवित्रा पापहन्त्रा च, पवित्रका साथसाथमा हामी मनुष्यले जानी नजानी अन्जानमा गरेको सम्पूर्ण पापलाई नाश गर्ने र पिशाचत्व विनाशिनी, यदि हामीले मनुष्य चोला पाएर कुकर्म गरेर पिशाच योनिलाई प्राप्त गर्यौँ भने पनि यो जया एकादशी, भीमा एकादशीको व्रत गर्नाले पिशाच योनिबाट पनि हामीले मुक्ति प्राप्त गर्छौँ र सुख, शान्ति, समृद्धि, सर्वत्र जय अर्थात् हामी विजय हुन्छौँ। त्यस्तो व्रत हो भीमा एकादशीको व्रत भनेर भगवान यसरी युधिष्ठिरजी महाराजलाई भन्नुहुँदैछ। ए तस्मात् कारणात् राजन कर्तव्येयं प्रयत्नतः। त्यसै कारणले गरेर हामी मानवले प्रयत्न गरेर भए पनि यो जया एकादशी, भीमा एकादशीको व्रत बस्नुपर्छ भनेर भगवानले भन्नुभयो। र भगवान श्री कृष्णचन्द्र महाराज युधिष्ठिरलाई एउटा दिव्य कथा सुनाउँदै भन्नुहुन्छ, श्रूयताम नरशार्दूल, राजाहरूमा मनुष्यहरूमा श्रेष्ठ हे युधिष्ठिरजी महाराज, श्रूयताम सुन्नुहोस्। अब हजुरलाई म यो जया एकादशीको महत्व महिमा वर्णन गरेर सुनाउँछु। यो एकादशीको व्रत अन्जानमा नजानिकन पनि कोही बस्नुभयो भने कस्तो फल पाइन्छ, त्यो सबै कुरा हजुरलाई म वर्णन गरेर सुनाउँछु, हजुरले ध्यान दिएर सुन्नुहोला भनेर भन्नुभयो। अनि महाराज युधिष्ठिरलाई भगवान कृष्णचन्द्र भन्नुहुन्छ, स्वर्गमा स्वर्गका राजा इन्द्र आनन्दपूर्वक स्वर्गमा एउटा सुन्दर वन छ जसलाई भनिन्छ नन्दन वन। जुन नन्दन वनमा सुन्दर पारिजातको वृक्ष छ, त्यो पारिजातको छाया मुनि मन्द सुगन्ध पारिजातको फुलको सुगन्ध आइरहेको थियो। त्यही पारिजातको वृक्ष मुनि बसेर 50 करोड अप्सराहरू आनन्दपूर्वक नृत्य गरिरहेका थिए। सुन्दर सुन्दर गन्धर्वहरू गाइरहेका थिए। गन्धर्व भनेको चाहिँ जसले गाउने काम गर्नुहुन्छ, जसले बजाउने काम गर्नुहुन्छ, उहाँलाई नै गन्धर्व भनेर भनिन्छ। गन्धर्वहरू गाइरहेका थिए, अप्सराहरू सुन्दर नृत्य गरिरहेका थिए। त्यहाँ पुष्पदन्त नाम गरेको एकजना गन्धर्व पनि गाइरहेका थिए र त्यही गन्धर्वहरूको समूहमा त्यहाँ चित्रसेन नाम गरेका एकजना सुन्दर गन्धर्व पनि गाइरहेका थिए। उनकी परम सुन्दरी, परम राम्री मालिनी नाम गरेकी सुन्दरी पत्नी पनि थिइन् र उनीहरूबाट जन्मिएको पुष्पवान नाम गरेको गन्धर्व पनि थिए। र त्यही पुष्पवान नाम गरेको गन्धर्वको पुष्पवती नाम गरेकी परम सुन्दरी एउटी कन्या पनि, गन्धर्वी पनि त्यही थिइन्। यति सुन्दरी थिइन् अरे उनी। उनी आफू सुन्दरी हुँदा हुँदै पनि उनीले जब माल्यवान नाम गरेको सुन्दर गन्धर्वलाई देखिन्, गन्धर्वको सुन्दर शरीर, सुन्दर मुहार, सुन्दर हावभावलाई देखेर उनी पनि त्यो गन्धर्वमा आसक्त भइन् अरे। परम सुन्दर, आहा कति राम्रो, यति राम्रो व्यक्तिलाई आफ्नो स्वामी बनाउन पाए त म धन्य हुन्थे भन्ने भावना मनमा जागृत भयो। अब ती जो गन्धर्वी थिइन् उनी पनि परम सुन्दरी थिइन्। पुष्पवती पनि पूर्णिमाको चन्द्रमा जस्तो सुन्दर उनको मुहार थियो। परम सुन्दरी, अप्सराहरूमध्येमा श्रेष्ठ अप्सरा जस्तै थिइन्। ती परम सुन्दरी पुष्पवती नाम गरेकी गन्धर्वीलाई देखेर माल्यवान नाम गरेका गन्धर्व पनि मोहित हुनुभयो, आसक्त हुनुभयो। अब दुवैजना प्रेमको बन्धनमा बाँधिएर गाउँदै थिए, नाच्दै थिए, एक अर्कालाई हेर्दै थिए। एक अर्कालाई आसक्त बनाउन, एक अर्कालाई मोहित बनाउनमा जब लागे, तब गाउँदा गाउँदै नाच्दा नाच्दै ताल भङ्ग भयो। गन्धर्व गाउँदै थिए, गाउँदा गाउँदै ताल भङ्ग भयो। उता गन्धर्वी नाच्दै थिइन्, नाच्दा नाच्दै ताल भङ्ग भयो। जब ताल भङ्ग भयो, यो कुरो देवराज इन्द्रले जब थाहा पाउनुभयो, थाहा पाए पछाडि देवराज इन्द्र अत्यन्तै क्रोधित भए। इन्द्रले क्रोधित भएर उनीहरूलाई श्राप दिँदै भन्नुभयो, युवाम पिशाचौ भवताम दम्पति रूपधारिणौ। तिमीहरू चाहिँ पिशाचौ भवताम, तिमीहरू चाहिँ पिशाच बनिनु परोस्, श्रीमान श्रीमती बनेर तिमीहरूले संसारमा जन्म लिनु परोस्। देवराज इन्द्रको सभामा बसेर पनि तिमीहरूले यति ठुलो गल्ती गर्यौ, कामसक्त भएर तालभङ्ग गर्यौ, त्यसैले तिमीहरू दुवैजनालाई श्राप दिन्छु, तिमीहरूले पिशाच बनिनु परोस् भनेर इन्द्रले ती दुवैजना माल्यवान र पुष्पवती नाम गरेकी गन्धर्वीलाई श्राप दिनुभयो। श्रापको प्रभावले गर्दा उनीहरू चाहिँ हिमवन्तम अनुप्राप्ता बिन्द्रशाप विमोहितौ, उनीहरू चाहिँ हिमालय पर्वतमा पृथ्वीमा मर्त्यमण्डलमा उनीहरूको जन्म भयो। देवराज इन्द्रको श्रापको प्रभावले गर्दा हिउँमा कठाङ्ग्रिएर आफ्नो जीवनलाई व्यतीत गर्नु पर्यो। फलफुल खान पाउँदैनन्, पिउनको लागि जल पाउँदैनन्, हिउँ छ, त्यो हिउँमा अत्यन्तै दुःख अत्यन्तै कष्ट गर्दै उनीहरू आफ्नो जीवनलाई व्यतीत गर्न थाले। समय बित्दै गयो, समय बित्दै गयो, खाए केही कुरो खाए भने पनि त्यसको स्वाद प्राप्त गर्दैनन्। बडो कष्ट बडो दुःख गर्दै आफ्नो जीवनलाई व्यतीत गर्दै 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 गए। तब उनीहरू हामीले जीवनमा गरेको पापको दण्ड, पापको सजाय हामीले भोग्नु परेको छ भन्दै दुखी भएर आफ्नो जीवनलाई उनीहरू व्यतीत गरिरहेका थिए। सुत्दाखेरि पनि आनन्दको प्राप्ति हुँदैन, जाडो भएको छ, तातो भए न्यानो भए पो आनन्दले निन्द्रा लाग्नु। अब जाडोमा कठ्याङ्ग्रिएर हिउँ पर्ने ठाउँमा उनीहरूले जीवन बिताउनु परेको छ, निन्द्रा पनि लाग्दैन, भोक लागेको छ, तिर्खा लागेको छ, भोक र तिर्खाले व्याकुल हुँदै भौतारिँदै छटपटिँदै आफ्नो जीवनलाई व्यतीत गर्दै गए। दैव संजोग, दैव योगात्तयो प्राप्ता माघस्यैकादशी सीता। दैव संजोग, समय बित्दै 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 जाँदा माघ महिनाको शुक्ल पक्षको भीमा एकादशी तिथि आएछ। अब उनीहरूलाई आज भीमा एकादशी हो भन्ने कुराको ज्ञान छैन, तर पनि उनीहरू त्यो दिन केही खानेकुरा उनीहरूले खान पाएनन्, फल पनि पाएनन्, रुखका पातहरू पनि खान पाएनन्, पानी पनि पिउन पाएनन्। दिनभरि भोकै उनीहरू बस्नु पर्यो। समय बित्दै गयो। साँझको बेलामा सूर्यनारायण भगवान पनि अस्त हुनुभयो। पिपलको फेदमुनि गएर दुवैजना बसेका छन्। भोक लागेको छ, तिर्खा लागेको छ। हे दैव, हे प्रभु, हे ईश्वर, हामीले जीवनमा कति पाप कर्म गरेका रहेछौँ, जसको दण्ड, जसको सजाय आज हामीले यस्तो भोग्नु परेको छ। हे ईश्वर, हामी माथि कृपा गर्नुहोस् भन्दै प्रेत हुँदा पनि भगवानको स्मरण गरिरहे। दैव संजोग, त्यो दिन हिउँ परिरहेको छ, केही खाएका छैनन्, जाडो भएको छ। जाडोमा उनीहरूलाई निन्द्रा पनि लागेन। रातभरि जागा बसे, दिनभरि केही नखाइकन उनीहरू व्रत बसेसम्म निराहार बसे। रातभरि सुत्न नसकेर उनीहरू जागा बसे। न निन्द्राम न रतिम तत्र न तौ सौख्यम अविन्दताम। निन्द्रा पनि आएन, सुख पनि भएन। जब उनीहरूले कष्टपूर्वक रातभरि जागरण बसेर नसुतिकन जब त्यो रात्रिलाई व्यतीत गरे, प्रातःकाल भयो। भगवानको कृपाले जुन दिन उनीहरू निराहार बसे, जुन रात्रि उनीहरू नसुतिकन जागरण बसे, त्यो दिन चाहिँ भक्त सज्जन भीमा एकादशी रहेछ। अनि त्यो भीमा एकादशीको दिन भोजन पनि नगरेको, दुःख र कष्ट पाएर भगवानलाई सम्झिएको र रातभरि सुत्न नसकेर जागा बसेर भगवानकै स्मरण गरेको कारणले गर्दा नजानिकन भए पनि जया एकादशीको व्रत गरेको पुण्यको प्रभावले गर्दा भक्त सज्जन उनीहरूको पिशाचत्व नाश भयो। अनि पिशाच नाश भइसके पछाडि दिव्य विमानमा बसेर उनीहरू सरर दिव्य विमानमा चढेर आफ्नो दिव्य धाम, दिव्य लोक जहाँबाट इन्द्रको श्रापले उनीहरू धरतीमा आएका थिए त्यही स्वर्ग गए। त्यहाँ जब गए, तुम्बुरु आदि नाम गरेका गन्धर्वहरूले जय जयकार गर्दै उनीहरूको स्वागत गरे, सत्कार गरे। जब देवराज इन्द्रको सम्मुखमा ती गन्धर्व र गन्धर्वी जब पुगे, तब देवराज इन्द्रले उनीहरू दुवैजनासँग प्रश्न गर्नुभयो, वदतम केन पुण्येन पिशाचत्वं विनिर्गतम। तिमीहरूले त्यस्तो के पुण्य कर्म गर्यौ जुन पुण्यको प्रतापले गर्दा तिमीहरू त पिशाच भएका थियौ, पिशाच योनि नाश भयो त? के कर्म गर्यौ, के धर्म गर्यौ, सबै कुरा भन भनेर भन्नुभयो। कुन भगवानको कृपाले, कुन भगवानको आशीर्वादले तिमीहरूको पिशाच योनि गयो, लु मलाई भन भनेर जब यसरी देवराज इन्द्रले त्यो माल्यवान नाम गरेको गन्धर्व र पुष्पवती नाम गरेकी गन्धर्वीलाई जब सोध्नुभयो, तब माल्यवान भन्छन्, वासुदेव प्रसादेन जयाया सुव्रतेन च। भगवान वासुदेवको आशीर्वादले र हामीले गरेको जया भीमा एकादशीको व्रतको प्रभावले गर्दा हामी पिशाच योनिबाट मुक्त भएर आज यो लोकलाई हामीले प्राप्त गरेका छौँ। र यो जया एकादशीमा भगवान वासुदेवको स्मरण गर्नाले, जया एकादशीको व्रत गर्नाले पिशाच योनि नाश हुँदो रहेछ। आज हाम्रो पिशाच योनि एकादशी व्रतको प्रभावले गर्दा नै नाश भयो भनेर यसरी जब माल्यवान नाम गरेको गन्धर्वले इन्द्रलाई जब सुनाउनुभयो, यो कुरालाई सुनेर इन्द्र बडो आश्चर्यचकित भए। इन्द्र भन्नुहुन्छ, ओहो माल्यवान गन्धर्व, तिमीहरूले भगवानको प्यारो एकादशीको व्रत गरेर आज मैले पनि पूजनीय तिमीहरू भएका छौ, भगवान विष्णुको पनि प्यारो भएका छौ, तिमीहरूको पिशाच योनि पनि नाश भएको छ, तिमीहरू धन्य रहेछौ। हे मेरा प्यारा प्यारा सेवकहरू, यो स्वर्गमा बस्ने हे देवताहरू, हामीले पनि सधैँभरि एकादशीको व्रत बस्नुपर्छ। यो भीमा एकादशीको व्रत गर्नाले हेर त आज पिशाच बनेका माल्यवान गन्धर्व, पुष्पवती गन्धर्वी उनीहरू मुक्त भए भनेर इन्द्रले यसरी सबै आफ्ना सेवकगणहरूलाई, देवगणहरूलाई यो सबै कुरो सुनाउनु भयो। तब महाराज इन्द्र भन्नुहुन्छ, जया व्रतम तु राजेन्द्र ब्रह्महत्यापहारकम। जो मनुष्यले यो जया एकादशी, भीमा एकादशीको व्रत बस्नुहुन्छ, ब्रह्महत्यापहारकम, यदि उसले ब्रह्महत्या समान पाप गरेको छ भने पनि त्यो नाश भएर जान्छ। सर्वदानानि दत्तानि यज्ञस्तेन कृता नृप। दानहरू मध्येमा सबै दान गरेको फल, ठुला ठुला यज्ञ गरेको फल उसले प्राप्त गर्छ। ठुला ठुला तीर्थमा गएर स्नान गर्नाले जुन पुण्य पाइन्छ त्यही पुण्य भीमा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। यो जया एकादशीको व्रत गर्नुहुन्छ भने भगवान विष्णुको त्यो पद, वैकुण्ठ पदलाई त्यो जीवात्माले अवश्य पनि प्राप्त गर्नुहुन्छ भनेर यसरी यो भीमा एकादशीको महिमालाई भविष्य पुराणमा वर्णन गरिएको छ, जुन कथालाई भगवान कृष्णचन्द्रले महाराज युधिष्ठिरलाई सुनाउनु भयो र हजुरहरूलाई पनि मैले श्रवण गराएँ। भक्त सज्जन सबैजनाले भक्तिभावले युक्त भएर यो एकादशीको व्रत बस्ने, रोग लागेको छ, बिमारी छौँ, अशक्त छौँ भने भगवानको सेवा पूजा गरेर यो कथालाई मात्रै पनि हामीले श्रवण गर्यौँ र भगवानको नामलाई जप्यौँ भने पनि हामीलाई भीमा एकादशीको व्रत बसेको पूर्ण फल प्राप्त हुन्छ। तसर्थ सबैले यो एकादशीको कथालाई श्रवण गर्नुहोला, भगवानको नाम जप्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय श्री राधे।